यति बेला म हट्ने हो भने नेपालका पक्षमा बोल्ने आँट कसैले गर्दैनन्, प्रधानमन्त्री केपि शर्मा ओली। प्रधानमन्त्री केपि शर्मा अाेलीले यति बेला आफू प्रधानमन्त्रीको जिम्मेवारीबाट हट्ने हो भने नेपालको पक्षमा बोल्ने आँट कसैले नगर्ने बताएका छन्। लिम्पियाधुरा, लिपुलेख, कालापानी नेपाली भूमि फिर्ता नल्याएसम्म नछोड्ने बताएका प्रधानमन्त्री अाेलीले नक्सा जारी गरेपछि आफूलाई हटाउने खेल भइरहेको बताए। भारतीय सञ्चार माध्यममा आएका समाचार र दूतावासका गतिविधिले भित्रभित्र के भइरहेको छ भन्ने बारे थाहा हुने प्रधानमन्त्रीको भनाइ छ। मलाई प्रधानमन्त्रीको जिम्मेवारीमा बसिरहन मन छैन। मदन भण्डारीको जन्मजयन्तीमा बालुवाटारमा आइतबार आयोजित कार्यक्रममा प्रधानमन्त्री अाेलीले भने, तर यति बेला म हट्ने हो भने फेरि नेपालको पक्षमा बोल्ने आँट कसैले गर्ने छैनन्, किनभने बोलेको भोलिपल्ट बर्खास्त हुन्छन्। प्रधानमन्त्री अाेलीले पार्टीको संसदीय दलले आफूलाई हटाउने कुरा कहाँबाट आइरहेको छ भन्ने राम्ररी बुझेको दावी गरे। मैले आजका लागि होइन भोलिका लागि, आजका लागि होइन देशका लागि काम गरेको छु। हाम्रो पार्टी, हाम्रो संसदीय दल यस्ता ओकालामा कुद्नेवाला छैन। यति कुरा नबुझ्ने अन्जान खेलमा सामेल हुनेवाला पनि छैनन्, उनले भने। प्रधानमन्त्री अाेलीले भुलचुकले नेपालको नक्सा नछापिएको बताए। भुलचुकले नक्सा छापेको होइन, संविधान संशोधन गरिएको होइन, उनले भने। भूमि फिर्ता गर्न यस अभियानमा हामी फिर्तै हुँदैनौँ। हामीलाई हाम्रो भूमि चाहियो, फिर्ता नलिकन छाड्दैनौँ, प्रधानमन्त्री अाेलीले भने। सन् 1962 सालदेखि कालापानीमा भारतले सेना राखेको र त्यहाँका जनतासँग नेपालको सम्बन्ध टुटेको उनले बताए। कालापानीमा सेना राखेर उता जानै दिएका छैनन्, उनले भने। नेपालका नागरिकताधारीहरूले त्यहाँ नागरिकता र रासन कार्ड कसले दिएको छ भन्ने प्रश्न गर्छन्। यस्ता प्रश्न खल्तीमा नेपाली नागरिकता बोक्ने तर तर्क अर्काको पक्षबाट गर्ने पनि प्रधानमन्त्रीको आरोप छ। नक्सा छापेपछि केही गाह्रो नहुने उनले बताए। हामीलाई अरूको जमिन अतिक्रमण गरेको छैन, उनले भने। प्रधानमन्त्री अाेलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउने सपना नदेखे पनि हुन्छ भनेका छन्।